के छैन यहाँ। हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो गणेश सुस्मी भ्लगमा। फेरि पनि आइसकेको छु म नयाँ नयाँ भिडियोको साथमा भन्दै आज चाहिँ म बिहान बिहानबाट भिडियो गराउँदैछु। हजुरहरू सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ एकदम रुगा लागेर हैरान भएको छ। अनि आज चाहिँ हाम्रो प्रोग्राम के छ भनेपछि आज हामी हाम्रो सप्ताहमा जाने भनेको छौँ, हाम्रो देउताको सप्ताहमा जाने विचार गरेका छौँ। के के हुन्छ हजुरहरूलाई देखाइ नै हाल्छौँ हामीले। यहाँ बाटो बनाउँदैछन् आज, त्यही गर्दाखेरि हल्ला हल्ला भएर हैरान रहेछ।
अहिले लोटिन्छ है, लोटिन्छ। यता यता सानी। के?
मैले चाहिँ
कोही पनि मर्न
मैले चाहिँ पूजा पनि गरेर आएँ, गएर प्रसाद चढाएर आएँ।
त्यो सूक्ष्म जीवले बारम्बार जन्मिँदै मर्दै
यहाँ चाहिँ हाम्रो चाहिँ कुल पूजाको कुलदेवताको पूजा हुन्छ, त्यसकै आरती लगाएको आएँ, मैले चढाएँ, खुसी लाग्यो, आनन्द फिल भयो। आउँदै हुनुहुन्छ जङ्गलमा टोयलेट होला त। कस्तो राम्रो ठाउँ हो कि है, हेर्नु न, सनलाइट पनि आइरहेछ। चाहिँ मिजु दिदीलाई र मिजु दाइलाई पनि कुर्दैछौँ, कता आउनुभयो रे भन्छ नानीले, कता हो खै देखेन मैले त। भित्र बसौँ भनेको कहाँ जानुभयो उहाँ, एकछिन सुनेर जानु पर्ला भजनहरू। हो, उनीहरू चाहिँ यहाँ एकदम रमाइरहेछन्। मलाई चाहिँ साथीहरू रुगा लागेर हैरान भएको छ, आवाज कस्तो आइरह मेरो, रुगाले हैरान बनाएको मलाई। अघि झन् लुगा पनि धोइदिएँ मैले, झन् नुहाइदिएँ, झन् हैरान। अब साँझ के हुने मेरो थाहा छैन, बेहाल हुन्छ आज। ओ जङ्गल जङ्गलमा गएका छन्। बेबी यता आऊ, के हो? Thank you, thank you, thank you. कस्तो राम्रो छ यो त। बच्चाहरूले कहीँ गए पनि सुख नदिने, सताउने, बढी मम्मीलाई सताउने, रोकोरोइ गर्ने, एक ठाउँमा पनि नबस्ने। बाबु हेर त मम्मीको आँखामा के पर्यो। साथीहरू म त घाममा बसिरहेको छु अहिले। यो बाबुले मलाई यति सताइरह, यति सताइरह, यो जस्तो ब्याड मान्छे कोही छैन संसारमा, कोही पनि छैन। कहीँ गएर यति सुखले बस्न दिने त हँदै होइन, रोको रोइ रोको रोइ रोको रोइ रोको रोइ रोको रोइ रोको रोइ, तर हैरान लाग्छ। नमस्ते दाइ। हेलो साथीहरू, मोटी मोटीको भेट भयो। मोटाएर म पनि आज त भैँसी भएको छु। खैरे लाएर नि, खैले, ए खैले, खै त भाइलाई हेलो भनेको, खै त भाइलाई हेलो भनेको, खै त छिटो ल, माया गरिदेऊ बेबी, माया गरिदेऊ, माया गरिदेऊ। किन ढिलो गर्नुभयो त तपाईँहरूले?
त्यो ब्याङ्कमा ढिलो भयो कि।
अनि ठुलो खै त, ठुलो चाहिँ प्रसाद जानु न, के को लाज, प्रसाद माग्न पनि लाज हुन्छ र बिचरा एउटै मान्छेले।
रक्सी उहाँ साउनीले थर्काइ थर्काइ रक्सी छिटै लाग्छ त, त्यही भएर जानुहुन्छ क्या माग्न। यसले भेटाउनु
ल ल खाऊ खाऊ, प्रसाद ल्याइदिनु भएको छ। जानु के दाइ? एक एक्लैले फेरि यत्रो धेरै ल्याउँदा नि कति यसले त घर ओसार्नु लागेको छ क्या मलाई। ल खाऊ बेबी खाऊ, पर्छ त खानु पर्यो त। जाऊ लिएर आउन त बाबासित गएर, बिचरा बाबालाई एक्लै झ्याउँछ, उसले त कसैलाई नदिने भयो, एक्लै खाने गरे। खाऊ खाऊ खाऊ।
रुचाउने हो,
रुचाउने वाला खाना भनेपछि त्यो उसलाई के ऊ हुने के,
त्यस्तै होला कि।
खाउँ खाउँ भने खाना त खाने फेरि।
मिठो छ कि छैन फेरि कस्तो छ के छ चेक नगरेर।
चारैतिर भमराका गुन्जारहरूद्वारा हरिणीहरूद्वारा सेवित भइरहेको कमलका फुलको मादकत्वद्वारा केसर झरेर जुन सरोवरको जल लालिमाले युक्त भएको छ, देवाङ्गनाहरू स्नान गर्न स्नानका साथसाथमा देवेश्वरहरूसँग।
हामी चाहिँ लाग्यौँ, कता जाने? घर जाने हो क्या? हामी चाहिँ जान लागेको छौँ मिचु दाईको घर। हामी निस्किसकेका छौँ त्यहाँबाट। कस्तो दामी पहाड देखिन्छ क्या यहाँबाट। अब चाहिँ है मिचु दाईको घर गएर भेटौँला साथीहरू। म चाहिँ यहाँ साग टिप्ने अब दिदीको कोरेसो बारीमा। के को साग हो दिदी त्यो?
केही काम गर्न पाएन के सुस्मी यो पैसाले गर्दाखेरि
एकैछिन साग टिप्छु क्या म, साग टिप्छु अलिकति। टमाटर कस्तो राम्रो भएर रहेछ क्या यहाँ, फल्यो रहेछ। हो मलाई यस्तै साग हो कि मनपर्ने। टिप्दै खानु दाइले रुचाउनुहुन्छ कि साग? टिप्नु भएको रहेछ के। आमामामामा, मुला त अलि मसिनो खालको टिप्नु न यार दिदी।
अब छिप्पी छैन क्या, फोक्सेको हो कि भनेर।
यस्तो मसिनो क्या,
धेरै मसिनो हो त त्यो, फेरि धेरै मसिनो मिठो न त।
कस्तो छ मुला, मिठो छ? यो त लास्टै मसिनो रहेछ फेरि। खुर्सानी टिपेर दुइटा लैजान्छु खानको लागि। रातो रातो भएर रहेछ। कुखुरा रातो मुला। यहाँ आयो कालो खुर्सानी, कालोले गर्दा देखेकै छैन यहाँ। यी हामीले फलायो। तरकारी टिपेर भ्याइयो। आलु साग, भाजीको सम्पुको साग, अनि डल्ले खुर्सानी, धनियाँ, मुला। यति भएपछि त के चाहियो र हामी बजारमा बस्ने मान्छेलाई। त्यो तरकारी सरकारी टन्नै लगाउनु भएको रहेछ। उहाँ चाहिँ हग्न बसे जस्तै बस्नु भएको छ। घैँटे ओ डेट फिक्स आएपछि चाहिँ हामीलाई भन्नुपर्ने हुन्छ, अनि बस्नुपर्ने हुन्छ एक दिन चाहिँ। ल ल बाई बाई मिचु दाई, ल जाउँ। ल बाई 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 गर्दै बेबी। बस्छ यो त। अब पाँचजना हिँड्ने हो, चारजना हिँड्न मिल्दैन, पाँचजना हिँड्ने हो। अब समाउँछु मैले, सकिहाल्छु मैले समाउनलाई। यस्तो छ स्थिति। नास्ता खाँदैछौँ भेज मोमो। साथीहरू घर हामी आइपुग्यौँ। राजा चाहिँ सुत्नु भएको छ। अनि अघि नै आएको नास्ता सास्ता खाएर आयौँ। अनि अहिले बाबुलाई पनि सुताइसकेँ, बाबु सुत्यो। अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ। यता साइडमा दिदीको छोराको बर्थडे छ, उहाँ बोलाउनु भएको छ, उहाँ गएर पनि खानासाना बनाउनु पर्ने हुन्छ। त्यही भएर आजको भिडियो चाहिँ यति नै भयो। धेरै गर्न खिच्न पाइएन, हामी ढिलो गएको थियौँ। त्यहाँ गएर नाच्ने भनेको थियौँ, नाच्न पनि पाइएन, लाजले म मरेँ क्या। त्यही भएर बाटोमा आएर एकछिन त नाच्नुपर्छ अरे, पापहरू चाहिँ धुल्छ अरे भन्ने भएको थियो। एकैछिन फन्को लगायौँ बाटोमा, गीतमा नाच्यौँ, भजनमा, त्यति हो। अनि मिजु दाईको घर गयौँ, साग तरकारीहरू लिएर आयौँ। आजको भिडियो यति नै भन्दै बाई साथीहरू।
Good night.